हेलो हाई नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म स्कुल आएको छु। हाम्रो विद्यालय प्रशासन चाहिँ खुला हुन्छ 10 to 2। अनि विद्यालय सुनसान सुनसान छ। हाम्रो विमल खड्का दाई चाहिँ स्कुलको रेखदेखमा हुनुहुन्छ। उहाँले चाहिँ स्कुलको बारी बगैँचाहरू मजाले पानी हाल्नु हुँदैछ, गोडमेल गर्नु भएको रहेछ, कति राम्रो देखिएको छ। तर योपालि चाहिँ तिहारसम्म हजारीको फुल फुल्दैन जस्तो लाग्यो मलाई त, कोपिलै आएको छैन। ला योपालि त किन्नुपर्छ है टन्नै। हामीले त स्कुलमा पनि यति धेरै लगाएको थियौँ, घरमा पनि मम्मीले यति धेरै लाउनु भएको छ। फुल्ला जस्तो मलाई त लागेन यहाँको। हेर्नुहोस्। अनि तपाईँहरूको दसैँ कस्तो भयो त? अब फेरि तिहारको तयारीमा लागिसक्नु भयो होला है सबैजना। म चाहिँ फुर्सदै पाएको छैन, त्यही दौडधुप दौडधुप छ। आज ब्लग बनाउँछ स्कुल आएको भनेर। दाइले त के भन्छ, बिदाको बेलामा त स्कुल कति राम्रो बनाउनु भएको है। यता हेरेर हाँस्नु। फुल कस्तो राम्रो फुलेको छ हेर्नु। सिस्टरहरूको मेहनत पनि देखाइहालौँ। यत्रो धेरै हजारी फुल लगाएको, ओहो फुल्दैन योपालि त। अब तिहार त आइसक्यो। दुबो फुल कस्तो मजाले फुलेको, कति सुनसान। माथि पनि हामीले हजारी फुल टन्नै लगाएछौँ। यो चाहिँ हाम्रो प्री प्राइमरी सेक्सन हो यो। अनि यो बिचको चाहिँ अब हामीले यसलाई चाहिँ हाम्रो स्कुलमा होस्टेल चालु भएको छैन, नेक्स्ट इयरदेखि चाहिँ यो हाम्रो होस्टेलको लागि हुन्छ। यसमा चाहिँ हामीले माथि छज्जाहरू उठाएर अग्लो पारेको छौँ। यहाँ अझै सरसफाइ सबै बाँकी छ। फुलहरू सबै विद्यार्थीहरूले चाहिँ लगाएको यो फुलहरू आफ्नो घर घरबाट ल्याएर। पहिला हामी स्कुल आउनुभन्दा पहिले यही भवन मात्रै थियो यो र अनि उता त्यो जो ठुलो भवन देखिरहेछ नि त्यहाँ पनि यस्तै टिनले छाएको भवन थियो। सबै निकालेर त्यो ठुलो भवन निर्माण भयो 2 वर्षभित्रमा। जे होस् हाम्रो विद्यालयले धेरै प्रगति गरिसक्यो। यता चाहिँ हाम्रो साइकल स्ट्यान्ड, यो चाहिँ आधासम्म थियो, हामीले थपेर अझै माथिसम्म बनायो ताकि पछि कुनै कार्यक्रमहरूमा चाहिँ त्यहाँ बस्नलाई पनि हुन्छ नानी बाबुहरूलाई, पानी परेको बेलामा, घाम भएको बेलामा।
यो प्ले स्टेसन हो। त्यही मोटर चल्दैन र? राख्नु पर्ने नि बाहिर। यो चाहिँ माता सरस्वतीको फोटो। अब यो चाहिँ मेरो अफिस रुम। यसरी जाने अनि यता चाहिँ हाम्रो नयन्द्रा म्याम, रिसेप्सनिस्ट म्यामको। यो चाहिँ पुरानो चेयर पाएर राखेको, किनभने दुईटा हो त्यो के भन्छ, के चेयर भन्छ त्यसलाई, मुखमै आएन। दुईटा मैले त्यस्तो टाइपको चेयर भाँचिसकेँ। त्यसपछि अब त लाजै हुन्छ भनेर मैले यो चेयर चाहिँ पुरानो स्टोरमा थियो, त्यहाँबाट ल्याएर राखेको छु। मलाई चाहिँ यही चेयरले धान्न सक्छ। अब